फर्स्ट क्वेसन थियो, समय दिन नसक्ने र बीचबीचमा खासै धेरै पनि ट्रेड नगर्ने, किनेर छोडिदिने अनि पछि त्यस पछाडि बेच्ने, अब टपमा गएर अथवा एउटा सेल इन्डिकेसन मेजर आएपछि बेच्नेको लागि के स्ट्राटेजी चाहिँ बेटर हुन्छ भनेर भन्नुभएको थियो। यसको लागि हजुरहरूले सिम्पल आरएसआई र सुपर ट्रेन्डको कम्बिनेसन लगाउँदा बेटर हुन्छ। डेली सुपर ट्रेन्डले बाई सिग्नल दिइसके पछाडि एकदम फल भएका स्टकहरू, लोअर रेन्जमा आइसकेको स्टकहरू डेली सुपर ट्रेन्डले बाई सिग्नल दिइसकेपछि 20-30% बाई गर्ने, बाँकी विकली सुपर ट्रेन्डले पनि बाई दिइसकेपछि बाँकी बाई गर्ने। जुन कन्डिसन के हुनुपर्छ, जो not only weekly super ट्रेन्डले by दिएको कन्डिसन होस्, विकली आरएसआई पनि 60 भन्दा माथि बस्न थालेको बेलामा ठ्याक्क 60 क्रस भएर 60तिर रिटेस्ट गरेर अब क्रस भयो माथि भनेपछि त्यो बेलामा फुल इन्जेक्ट गरिदिने। सुपर ट्रेन्डलाई 10 दुईको सेटिङमा लगाउनु भयो हुन्छ विकली चार्टमा, है त। अब त्यो स्टक कहिलेसम्म होल्ड गर्ने त भने तबसम्म जबसम्म विकली सुपर ट्रेन्डले सेल दिँदैन र विकली आरएसआई पनि 60 भन्दा तल जाँदैन। भनेको आरएसआई माथि यसरी गएर यसरी घुमेर तल आएर 60 भन्दा तल गइसके पछाडि चाहिँ अब पुरै बेचिदिने। यो गरेर तपाईँहरू एउटा हामीहरू बुलको इनिसियल फेजदेखि बुलको एन्डसम्मको फेजको लागि चाहिँ हामीले स्टक किनेर राख्न सक्छौँ। यो स्ट्राटेजी ब्याकटेस्ट चाहिँ गर्नु होला, ब्याकटेस्ट गरेर हेर्नु होला एकचोटि, अनि त्यस पछाडि हजुरहरूले आफ्नो प्रयोग गर्नु होला, है त।